स्वस्थानी व्रत लिने कि नलिने शुक्र अस्तको समयमा भनेर मलाई धेरैले सोध्नु भएको छ। हामी सबैलाई उठेको प्रश्न हो, तर उत्तर चाहिँ अलिकति नपाए कारणले गर्दा मैले सम्पूर्णलाई यो भिडियो के गर्न चाहन्छु भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भनेर एउटा अनुरोध गर्न चाहन्छु। कमेन्ट बक्समा जय स्वस्थानी माता अथवा हर हर महादेव लेखिदिन पनि अनुरोध गर्छु र भिडियो धेरै चाहिँ सेयर गर्नुहोस् है। धेरैले कन्फ्युज हुनुभएको छ कि के गर्ने के गर्ने भनेर। पोहोर पनि लिनुभएको छ, परार पनि लिनुभएको छ र प्रत्येक वर्ष स्वस्थानीको व्रत लिनुभएको छ भने ठिक छ, यो व्रत मजाले गर्न, यो वर्ष मजाले व्रत गर्न सकियो। तर यो वर्ष पहिलो पटक स्वस्थानीको व्रत लिने चाहना गर्नुभएको छ भने बिन्ती छ, शुक्र अस्त भएको कारणले गर्दा यी काम्य कर्महरू नलिनु होला। अर्को वर्ष अब शुभ समय छ भने गर्न सकियो र हुन पनि सक्छ, हजुरले अर्को वर्ष लिन सक्नुहुन्छ भने यो वर्ष चाहिँ शुक्र अस्त भएको कारणले गर्दा पहिलो पटक यदि स्वस्थानीको व्रत लिने सोच गर्नुभएको छ भने अब त्यो राम्रो मानिँदैन, सकेसम्म नलिनु होला भन्छु म। अनि अन्यहरू व्रतहरू पनि यो शुक्र अस्तको समयमा चाहिँ सकेसम्म नगर्न, सुरुवात नगर्न म अनुरोध गर्छु। र सुरुवात मात्रै होइन, यो वर्षमा स्वस्थानीको व्रत समापन गर्ने सोच गर्नुभएको छ भने पनि मिल्दैन, समापन पनि गर्न मिल्दैन र सुरुवात पनि गर्न मिल्दैन है त। अन्य कुनै जिज्ञासा र प्रश्न कुनै छन् भने कमेन्ट गर्न सक्नुभयो र यस्तै भिडियो चाहिँ मैले शास्त्री सन्तोष युट्युबमा राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। राधे राधे।